नागरिकको यो हो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि नेपाल शिक्षक संघका केन्द्रीय सदस्य भक्तिप्रसाद उपाध्याय हुनुहुन्छ। नेपाल शिक्षक संघको आठौं राष्ट्रिय महाधिवेशन हिजो काठमाडौँमा सुरु भएको छ। यही चैत 4 गतेसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। त्यसबाहेक अन्य प्रक्रियाहरू त साबिक बमोजिम हुने नै छन्। शिक्षक संघको महाधिवेशन, संघको आवश्यकता लगायतका विषयमा आज केन्द्रीय सदस्य भक्तिप्रसाद उपाध्यायसँग कुराकानी गर्दैछु। स्वागत छ उपाध्यायज्यू। हेलो, उहाँसँग कनेक्सन टुटेको छ। नेपाल शिक्षक संघको आठौं राष्ट्रिय महाधिवेशन हिजो काठमाडौँमा सुरु भएको छ। यही 4 गतेसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ र अरू के के गर्नेछ, के के उद्देश्यहरू राखेर यो महाधिवेशन आयोजना गरिएको, विधान लगायतका कुराहरू करेक्सन गर्ने कुराहरू पनि होलान्। यिनै विषयमा हामी छलफल गर्ने तयारी गरेका छौँ र केही प्राविधिक गडबडी भएको जस्तो देखिएको छ। यसकारण पनि केही ढिलाइ भएको जस्तो लाग्दैछ र हिजोदेखि सुरु भएको नेपाल शिक्षक संघको महाधिवेशनले के उद्देश्य राखेको छ, महाधिवेशनको नयाँ नेतृत्वको प्रक्रियाहरू के के भइरहेको छन्, नयाँ नेतृत्वमा कस्ता कस्ता आकांक्षाहरू देखिएका छन्, शिक्षक सङ्घले गर्ने काम के हो, राजनीति गर्ने हो कि अथवा के का लागि यो शिक्षक सङ्गठन भएको, यस समग्रता विषयलाई समेटेर हामी कुराकानी गर्ने तयारी गरेका छौँ। तर टेलिफोन सम्पर्कमा अलिकति केही समस्या देखिएको छ र यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा जोड्न सफल भएका छौँ। स्वागत छ भक्तिप्रसाद उपाध्यायज्यू, सुन्दै हुनुहुन्छ?
हजुर।
मैले ब्याकग्राउन्डमा केही कुरा बोलिसकेँ तर यो टेलिफोन कनेक्सनमा केही प्रब्लम भएछ।
हजुर,
सुरु गरौँ, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
हजुर, अब एउटा राजनैतिक दलसँग नजिक रहेका शिक्षकहरूको सङ्गठन है नेपाल शिक्षक सङ्घ, शिक्षण पेसामा रहेका व्यक्तिहरूले राजनीति गर्ने बाटो बनाउने फोरम, यो महाधिवेशन जो हिजो सुरु भएको छ यसको मूल उद्देश्य चाहिँ के हो? नयाँ नेतृत्व चयन मात्रै हो कि अरू पनि केही छ?
यो राजनीतिक दलको नजिकको वृत्तबाट हेरिएको मात्र हो। यो वास्तविक राजनीतिक दलहरूको नजिक आस्थाले कसैका नजिक भएको जस्तो भान हुने होला, तर खासै सैद्धान्तिक रूपमा यो पेसागत, विशुद्ध पेसागत सङ्गठन हो। यसले पेसाका वृद्धि विकासका लागि अनवरत लडिरह्यो। हाम्रो इतिहास छ, हामीले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा हामीले 100 रुपियाँ महँगी भत्ताको आन्दोलन गरेर महेन्द्र पुलिस क्लबमा हामीले चाहिँ यातना जेल खानु परेको टिचरहरूलाई सरकारले दबाएको र स्वस्फूर्त रूपमा कहिले पनि शिक्षकहरूका पेसालाई नलडिकन सरकारले चाहिँ दिएन। त्यसकारण चाहिँ हाम्रो होला प्रजातान्त्रिक विचारधारा राख्ने समूह भएकोले काङ्ग्रेससँग हाम्रो निकट होला, तर व्यवहारिक रूपमा हामीलाई काङ्ग्रेसले काख च्यापेको छैन भन्ने कुरा यहाँलाई स्मरण गराउन चाहन्छु।
अब अहिलेको महाधिवेशनको मूल उद्देश्य चाहिँ नयाँ नेतृत्व चयन कि अरू पनि केही छ?
नयाँ नेतृत्व चयनको सँगसँगै यो आधारभूत शिक्षा, माध्यमिक तहको शिक्षा स्थानीय तहमा नजाओस् भनेर हामीले संविधान निर्माताका पनि हामी महासङ्घ मार्फत हामीले दबाब दियौँ। सरकारले हाम्रो कुरा सुनेन र अहिले चाहिँ संविधानमा स्थानीय तहमा माध्यमिक शिक्षाको सम्पूर्ण अधिकार बुझाएको छ र शिक्षकहरूमाथि एकदमै अन्यायपूर्ण र एकदमै बेइज्जतीपूर्ण कामहरू भइरहेका छन्। वडामा प्रत्येक वडाको चाहिँ वडा अध्यक्ष के अरे प्रत्येक विद्यालयको चाहिँ हुने अध्यक्ष हुने प्रावधान बनाउँदैछन्। अब एउटै वडामा लाख लाख चाहिँ गाउँतिर भूभागमा त एउटा वडामा 4-5वटा विद्यालय होलान्। अब यो नगरका वडाहरूमा त एउटै वडामा 50वटा विद्यालयहरू भयो भने त्यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष हुने भएपछि अनि त्यो विद्यालयको शैक्षिक अवस्था कस्तो होला, त्यहाँ शिक्षकहरू कति मर्यादित होलान् भन्ने कुरामा चाहिँ हामीलाई असहज भएको छ। त्यसैले अहिले पनि हामी यो शिक्षाको संरचना केन्द्रीय तहमा शिक्षा मन्त्रालय रहनुपर्छ अथवा यो शिक्षाको अधिकार प्रदेशसम्म रहनुपर्छ, शिक्षा मन्त्रालय हट्नु हुँदैन भन्ने कुरामा हाम्रो चाहिँ दस्तावेजीकरण हुन्छ।
भनेपछि स्थानीय तहमा जो वडाध्यक्षले स्कुलको विद्यालयको नेतृत्व गरेको चाहिँ तपाईँहरूलाई चित्त नबुझ्ने देखियो, चित्त बुझेन।
यो मलाई के लाग्छ भने अहिले राजनीतिक तहमा, मैले समग्रमा नभनौँ, राजनीतिक तहमा सबै मान्छेहरू क्यापेबल छैनन्, सबै मान्छेहरू नपढे नलेखेका मान्छेहरू मात्र राजनीतिमा गएका हुन् भन्न खोजेको होइन। यस्तो कुरा नपरोस् कि अहिले सबै तहमा हामीले समावेशी यो समानुपातिक मतको आधारमा अथवा चाहिँ त्यो बेसको आधारमा हामीले चाहिँ उम्मेदवार दिएका छौँ। वडा तहमा हाम्रा चाहिँ अहिले सबै वडा अध्यक्षहरू शिक्षाको मर्म बुझ्ने भइसक्नु भएको छैन। त्यसैले उहाँहरू शिक्षकहरूको पीडा के हो, शिक्षकहरूको काम कारबाही के हुन् भन्ने कुरो अहिले बुझिसक्नु भएको छैन। त्यसैले शिक्षकहरू अपहेलित हुन्छन्, शिक्षकहरू अवमानित हुन्छन् भन्ने चाहिँ हामीलाई लाग्छ। अहिले चाहिँ भन्न त के भनिएको छ भने शिक्षकहरूलाई खालि सरकारी तहका शिक्षकहरूलाई गाली गर्ने, यिनीहरू शिक्षाको गुणस्तर चाहिँ ल्याउन सकेनन्, उनीहरू क्वालिटीलेस हुन् भनेर जताततै गाली गर्ने चलन चलेको छ। तर त्यो नभइकन शिक्षाका अधिकार र कर्तव्य बोकेका शिक्षकहरूलाई त्यसले मर्मचोट पार्दछ। त्यसैले गर्दा अलिकता नियम कानुन बुझेका पढे लेखेका मान्छेहरूको हातमा भयो भने उनीहरूले नीति निर्माण पनि बनाउँछन्, कार्यान्वयनको पक्षमा पनि उनीहरूले राम्रो चाहिँ दखल दिने भएकोले अलिक बुझेको चाहिँ स्तरले त्यसको नेतृत्व गरोस् भन्ने कुरा हाम्रो चाहना हो।
जस्तो तपाईँले पनि भन्नुभयो विद्यालयहरूमा शिक्षाको गुणस्तर खस्किँदो अवस्थामा छ, त्यो बाहेक सरकारी वा सामुदायिक विद्यालयहरूको अवस्था हेर्ने हो भने त निकै दयनीय अवस्था छ। यसमा शिक्षकहरूको जिम्मेवारी के छ? कि शिक्षकहरूले आफ्नो अधिकारका लागि लडाइँ मात्रै गर्ने अथवा तपाईँले भने जस्तै विभिन्न नीतिगत तहमा परिवर्तन हुनुपर्छ भनेर आन्दोलनहरू मात्रै गर्ने?
हामी यो कुरामा 100% सहमत छौँ। हामीले चाहिँ अधिकार खोज्दै गर्दा कर्तव्य पनि पालना गर्दै जानुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। र तपाईँले भने जस्तै शिक्षाको गुणस्तर खस्केको छ। शिक्षाको गुणस्तर खस्काउनमा एक्लै चाहिँ त्यो शिक्षक निरीह शिक्षक मात्र होइन, सरकारी विद्यालयको चाहिँ क्वालिटी एजुकेसनलाई चाहिँ खस्काउनको लागि यो देशका राजनेताहरू जिम्मेवार छन्, मन्त्रीहरू जिम्मेवार छन्, सचिवहरू जिम्मेवार छन्, यहाँ चाहिँ के अरे कर्मचारीहरू जिम्मेवार छन्। किनभने त्यहाँ चाहिँ सडकमा गिट्टी कुट्नेहरूका छोराछोरी मात्रै पढ्ने थलो भएको छ। अनि चाहिँ विद्यालय व्यवस्थापनमा व्यवस्था गरिएको छ, चाहिँ के अरे लगानीमा व्यवस्था गरिएको छ, अनि अनुगमन पनि राम्रो भइरहेको छैन। अनि चाहिँ अधिकार मात्र खोज्ने होइन, कर्तव्य मात्र खोजेर चाहिँ हेर्नेहरूले पनि ठुलो ठुलो रोएर बस्नु परेको छ। किनभने त्यहाँ चाहिँ हिजो दुःख गरेका टिचरहरू छन्, पुराना र नयाँहरूको चाहिँ पुस्ता ग्याप भएको छ। अब नयाँहरूले राम्रो क्वालिटी छ भन्ने छ, पुरानाहरूले हामीले धेरै दुःख गऱ्यौँ, असाध्यै दुःख गऱ्यौँ, यो देशमा ल्यायौँ, तिमीहरूलाई हामीले पढायौँ, तिमीहरू आज जान्ने भयो भन्ने पनि छ। पुस्ताको ग्यापले पनि यो समस्या आएको छ। र चाहिँ यो देशका यो शिक्षामा निजीकरण व्यापारीकरणको कारणले पनि सरकारी स्कुललाई ड्यामेज गर्ने, त्यहाँ मानवाधिकारवादीहरू पनि सरकारी विद्यालयमा जाने, अनि त्यहाँ चाहिँ यो बाल अधिकार कर्मीहरू पनि सरकारी विद्यालयमा जाने, सरकारी विद्यालयमा अलिकति पनि कहीँ कहीँ छिसिक्क भयो भनेपछि सरकारी विद्यालयका टिचरहरूलाई कारवाही गर्ने कुराको भएले पनि सरकारी विद्यालयको गुणस्तर खसेको छ। हामीले दण्डरहित शिक्षा भन्छौँ, दण्डरहित यतापट्टि चाहिँ यो संस्थागत विद्यालयहरूमा दण्डरहित शिक्षा छैन। नेपालीहरूले दण्ड पाएनन् भनेपछि नेपालीहरूको कुनै बसिसक्यो कि यहाँ चाहिँ अब कसैले मोटिभेसनबाट चाहिँ नेपालीहरू अगाडि बढ्दैनन्। हिजोको गुरुकुल शिक्षामा पनि के थियो भने गुरु देख्दा विद्यार्थीहरू डराउँथे, उनीहरू पढ्थे, ज्ञानी थिए। आज चाहिँ गुरुहरूलाई हेलो हाई भन्ने नमस्कार नगर्ने कुराहरू संस्कार आइसकेको छ। त्यसैले गर्दा मलाई के लाग्छ भने यो सरकारी विद्यालयका शिक्षकहरू मात्र जवाबदेही होइनन्, अनि यहाँ चाहिँ सरकारवाला सबैले सरकारी विद्यालयहरूतिर ध्यान नदिएका कारण सरकारी विद्यालयको यो शिक्षाको स्तर खस्केको छ। म त्यो कुरामा सहमत छु।
विद्यालयमा दण्डको व्यवस्था पनि हुनुपर्थ्यो, त्यो कुरा चाहिँ हुन सकेन भन्ने एउटा तर्क हो तपाईँको।
दण्ड भन्नुभएको?
दण्ड पनि हुनुपर्थ्यो, विद्यालयमा शिक्षकहरूले दण्ड पनि दिएर पढाउन पाउनुपर्छ भन्ने कुरा हो।
दण्ड दिनु पाउनुपर्छ भन्ने मेरो भनाइ होइन, तर त्यहाँ कस्तो हुन्छ भने म एउटा विद्यालयको हेडमास्टर, प्रशासन पनि चलाइरहेको कारणले मैले के भन्छु भने ठुलो विद्यार्थीले सानो विद्यार्थीले पिट्दै गरेर मेरो अनुभव सेयर गरिरहेको छु है।
सामान्यतया
ठुलो विद्यार्थीले सानो विद्यार्थीले पिट्छ, अनि उसलाई चाहिँ हामीले सम्झाउँछौँ, तैँले पिट्नु हुँदैन बाबु भन्छौँ। तर त्यो सानो विद्यार्थीको चित्त के हुँदो रहेछ भने सरले त उसलाई त्यत्तिकै छोडिदिनु भयो, उसले मलाई पिट्यो, मैले न्याय पाएन भन्ने हुँदो रहेछ। उसको मनमा चाहिँ अलिकति चाहिँ पीडा हुँदो रहेछ, उसले मलाई पिट्यो, सरले उसलाई पिटिदिनु पर्थ्यो भन्ने हुँदो रहेछ। त्यो मेरो मैले अनुभव मात्र गरेको। अनि भोलिपल्ट उसको अभिभावक आएर के भन्दो रहेछ भने मेरो छोरा त यो विद्यालयमा सुरक्षितै छैन नि, अनि त्यहाँदेखि ठुलो विद्यार्थीले मेरो छोरालाई पिट्ने, सरले पक्षपात गरेर उसलाई जोगाउने, मेरो छोरालाई चाहिँ पिटेको पिटै गर्ने हुन्छ त भन्दै गर्दा कहिलेकाहीँ के हो त भने उसलाई एक थप्पड हान्ने उसलाई चित्त बुझ्थ्यो कि त कहिले भन्ने पनि हुँदो रहेछ। त्यसैले चाहिँ मैले यो दण्डै गर्नुपर्छ, सबै कुरा दण्ड गरेर पढाउनुपर्छ भन्ने होइन। प्रशासन चलाउँदा अन्य क्रियाकलापहरू पनि आइपर्ने भएकोले सामान्यतया दण्ड गर्दा दण्ड कुन प्रकृतिको हो भन्ने कुरा पनि ख्याल गरिनुपर्छ भन्ने कुरा हो मेरो ठहर हो।
अब अर्को पाटो पनि छ, जस्तो निजी विद्यालयहरूमा थोरै स्यालेरी खाएर पनि लामो समयसम्म पढाउने, बिदाहरू पनि कम लिने, सरहरूको पनि अलि धेरै मेहनत विद्यार्थीहरूमाथि देखिने, तर सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा चाहिँ सरहरू कुनै अमुक राजनैतिक दलको झोला बोकेर हिँड्नमा बढी रुचि राख्ने, स्कुलमा आउन अलिक कमै रुचि राख्ने, त्यो बाहेक अन्य काम नहुँदा थोरै विद्यार्थी हुँदा पनि पढाउन रुचि नराख्ने, त्यस्ता कम्प्लेनहरू सुन्न पाइन्छन्। यसमा के भन्नुहुन्छ?
हजुर, त्यो कुरामा यो समग्रमा म अहिले हजुरसँग पनि बोलिरहेको मान्छे भक्तिप्रसाद उपाध्यायले नगरेको होला, तर चाहिँ राजनीतिक दलको झोला शिक्षकहरूले बोकेका छैनन् भन्ने कुरामा म चाहिँ यो भन्न सक्दिनँ, बोकेका छन्। र चाहिँ यो सुविधा बढी खोज्ने र अधिकार के अरे कर्तव्यमा अलिक विमुख हुने कुरा जो आएको हो, यो चाहिँ समग्रमा 100% होइन, तर चाहिँ आंशिक रूपमा यसलाई चाहिँ स्वीकार्न सकिन्छ। र चाहिँ सरकारी विद्यालयहरू भन्दा निजी विद्यालयहरूमा त्यहाँ ट्रेनिङ लिएका टिचरहरूको अभाव हुन्छ नै, त्यहाँ तलब सुविधा कम छ नै। सरकारी विद्यालयहरूमा अहिले ट्रेनिङ प्राप्त टिचरहरू पनि छन्, अनि त्यहाँ सुविधा पनि राम्रो हो। तर चाहिँ के हो त भनेपछि त्यहाँ सिलेक्टेड विद्यार्थीहरू मात्र पढ्छन् विद्यालयहरूमा, निजी विद्यालयहरूमा। यहाँ हामीले चाहिँ अनिवार्य शिक्षा भएकोले 100% के अरे रिजल्ट आउन नसकेको हो। किनभने त्यहाँ सबैको आर्थिक स्तर एउटै हुँदैन, सबैको चाहिँ पारिवारिक व्यवस्था राम्रो हुँदैन, त्यो कारणले सबैले समय दिएका हुँदैनन्। निजी विद्यालय भनेपछि चाहिँ अभिभावकहरूले राम्रोसँग टाई सुट बुट पालिस गरिदिएर विद्यार्थी निजी विद्यालयमा पुर्याउन जान्छ भने सरकारी विद्यालयमा उसको लुगा छ कि छैन, उसको कलम के अरे झोलामा कपी छ कि छैन, झोलामा के अरे कलम छ कि छैन, कापी छ कि छैन भनेर ख्याल गरिएको हुँदैन। ऊ समयमा पुग्छ कि पुग्दैन, विद्यालय पुगे पुगेन वा चाहिँ त्यसको पनि व्यवस्था गरिँदैन। त्यसकारण सरकारी विद्यालय पढाउनेहरूलाई चाहिँ यो ए तपाईँ पनि सरकारी विद्यालयमा पढाउने भनेर अलिकति अवहेलित ढङ्गले हेरिने गरिएको छ। र चाहिँ सरकारी विद्यालयको गुणस्तर खस्काउने यहाँ अभिभावकहरू पनि हो, यहाँ चाहिँ के अरे शिक्षकहरू पनि हो, अनि यहाँ चाहिँ तपाईँको के अरे राज्यमा राज्यको उच्च होदामा बस्ने उच्च पदाधिकारीहरू पनि हो। यो सबैलाई यसको सरकारी विद्यालयको क्वालिटी एजुकेसन खस्काउनमा सबै जिम्मेवार छन् भन्ने ठहर छ मेरो।
अब शिक्षा क्षेत्रमा गत आर्थिक वर्षमा सरकारले 10% बजेट छुट्याएको छ। समग्रमा हेर्दाखेरि यो पनि ठूलो रकम हो, तर पुराना वर्षहरूका तथ्याङ्कलाई हेर्दा सरकारले गत वर्ष बजेट झन घटायो। शिक्षकहरूको आन्दोलन यसमा पनि केन्द्रित छ कि अन्य कुराहरू, जस्तो तपाईँले भनेको स्थानीय तहसम्म, स्थानीय तहलाई नै अब स्थानीय तहको एउटा वडा अध्यक्षलाई विद्यालयहरूको सबै विद्यालयहरूको अध्यक्ष हुने जिम्मा दिएपछि त्यसले के नै प्रगति हुन सक्ला र भन्ने लाइन मात्रै छ कि यो बजेटको विषयमा पनि के छ तपाईँहरूको योजना?
बजेट यो बाहिर मुलुकहरूमा हेर्दा त्यहाँ चाहिँ शिक्षामा सबै ठुलो लगानी शिक्षामा गरिँदो रहेछ। हाम्रो देशमा शिक्षामा लगानी छ, तर चाहिँ कस्तोमा लगानी छ भने शिक्षक दरबन्दी को सिर्जना नभएको लगभग 56-57बाट नयाँ शिक्षक दरबन्दी को सुरुवात गरिएको छैन। अनि दरबन्दी यो राहत पिसिएस के केमा हालिएको छ, दरबन्दी मिलान गरिएको छैन। अनि शिक्षामा गुणस्तरीय जसले राम्रो टप्न सक्यो त्यसलाई चाहिँ शिक्षक बनाउने परिपाटी छ बाहिर मुलुकमा। अब हाम्रो देशमा हाम्रो छोराछोरीहरू, मैले चाहिँ लगभग 26 वर्ष जागिर गर्दै गर्दा मेरो छोराछोरीहरूले ए मैले त टिचर नखाने भन्छ, अनि चाहिँ अर्को कुनै कर्मचारीको छोराछोरीले उसले टिचर हुने भन्दैन। टिचर हुने भोलि गएर यो देश चाहिँ टिचर शून्य देश हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसैले मलाई के लाग्छ भनेपछि शिक्षामा सबैभन्दा क्वालिटीयुक्त मान्छेहरूलाई शिक्षक बनाउनुपर्छ। अनि चाहिँ फर्स्ट डिभिजनमा पास गर्नेहरूले चाहिँ यो ब्युरोक्राट्समा जाने, कर्मचारीमा जाने, अनि चाहिँ अब थर्ड डिभिजन पास गरेकाहरूले शिक्षक सेवा आयोग लड्ने, कहीँ नपाए शिक्षक हुने, त्यस्तो परिपाटी हाम्रो देशमा भएको छ। अनि बजेट एकदमै न्यून हो। यहाँ अहिले बजेटको लगानी भवन निर्माणमा मात्र छ, अनि भवनले मात्र होइन, त्यहाँ त चाहिँ दरबन्दी सिर्जना गर्नुपर्छ, विषयगत टिचरहरूको चाहिँ व्यवस्था गर्नुपर्छ। अहिले क्वालिटी एजुकेसन खोज्दै गर्दा आज सबै विद्यार्थीहरू आइसिटीमा आकर्षित छन्। अब सबै विद्यालयहरूलाई कम्प्युटर टिचर र प्रोजेक्टरबाट चाहिँ सिकाइ गर्ने हुनुपर्छ भन्ने हाम्रो पोलिसी पनि हो। हामी भोलि दस्तावेजीकरण तपाईँहरूको माझमा पनि हामी दिन्छौँ र सबैले पढ्न पाउँछन्। अहिले हामीले एक कक्षा एक प्रोजेक्टर, एक कम्प्युटर, एक कम्प्युटर टिचर को अवधारणा ल्याएका छौँ। यसमा राज्यले लगानी गर्नुपर्छ। राज्यको यो 20% के अरे 10% लगानी भनेको पर्याप्त हो भन्ने कुरा मैले त ठान्दिनँ र अरूहरूलाई पनि सायद यो चाहिँ राम्रोसँग गएर अध्ययन गर्ने हो भने यहाँ चाहिँ अप्ठ्यारो छ। यहाँ चाहिँ यो क्वालिटी एजुकेसनका लागि यी विद्यालयमा उभिरहेका मेरी एक टिचर मात्र जवाबदेही होइनन्, यी सबै चाहिँ अरू राज्य सञ्चालन गर्नेहरू पनि जवाबदेही हुन् भनेर चाहिँ यहाँहरूले बुझ्नुपर्छ भन्ने कुरा भन्छु मैले।
हजुर, गम्भीर कुरा उठाउनु भयो। जस्तो फर्स्ट डिभिजनमा पास भएकाहरू अन्य आकर्षक जबमा अथवा निजामती सेवामा प्रवेश गर्छन् अनि कतै पनि जागिर नपाएपछि बल्ल शिक्षक सेवा आयोग लड्छन् भन्ने कुरा गर्नुभयो। शिक्षण सेवामा किन यस्तो आकर्षण घटेको हो? तपाईँको अनुभूति के हो?
शिक्षक पेसामा साँच्चै तपाईँलाई भन्नुपर्दा मैले 26 वर्षको स्थायी जीवन बिताएँ, मैले 3 वर्ष जति चाहिँ अस्थायी जीवन बिताएँ। तर शिक्षकहरूलाई तपाईँको चाहिँ कहीँ चाहिँ विश्राम छैन। उस कक्षा कोठामा उसले उभिरहनुपर्छ, अनि समुदायमा उसले बोलिरहनुपर्छ, उसले चिया पसलमा शिक्षा दिइरहनुपर्छ, उसले विद्यार्थी जहाँ भेटियो त्यहाँ शिक्षा दिइरहनुपर्छ। उसलाई कहिले चाहिँ आराम छैन, उसले विश्राम छैन। र अर्को कुरा के भने उसँग कहीँबाट आउने अतिरिक्त सुविधा छैन, अतिरिक्त चाहिँ उसले कमाइ कमाइ छैन। यतापट्टि चाहिँ टिचरको के अरे मावि द्वितीय हुने मान्छे त्यो अफिसर हो, उपसचिव हो, त्यो उपसचिव स्तरको मान्छेको चाहिँ आर्थिक स्तर चाहिँ गिरेको छ। उतापट्टि पल्लो घरको मान्छे के अरे सरकारी कार्यालयमा खरिदार सुब्बा छ, उसको पनि सहरमा घर छ, घडेरी छ, उसको खेत व्यवस्थित छ, उसको सबै कुरा आर्थिक जीवन उसको राम्रो छ, तर त्यो टिचरको राम्रो छैन। त्यसैले गर्दा चाहिँ मान्छेहरू ए टिचरमा त केही हुँदो रहेछ, दुःख मात्र हुँदो रहेछ भनेर टिचरप्रति विकर्षण भएको हो भन्ने मेरो ठहर हो।
टिचरमा अब स्यालेरीका हिसाबले त टिचरको पनि राम्रो छ, यो करप्सन गर्न नपाउने क्षेत्र पर्यो कि टिचरको चाहिँ?
हजुर, मैले दोहोऱ्याएर भन्नु पर्यो।
स्यालेरी त टिचरमा पनि राम्रै छ, यता खरिदार सुब्बाहरू भन्दा करप्सन चाहिँ टिचरले गर्न नपाउने भावनाले उनीहरूको त्यस्तो धेरै आकर्षण नभएको होला कि यसमा चाहिँ?
मैले ठ्याक्कै अब यो करप्सनकै कुरा गर्यो भनेपछि अब सायद हामीसँग चाहिँ कतिपय खरिदार सुब्बाहरू, अधिकृतहरू हाम्रै पनि चेलाहरू होला, उहाँहरू पनि रिसाउन सक्नुहुन्छ। त्यसैले करप्सन अब साँचो भन्दा चाहिँ करप्सनबाट चाहिँ बाहिर त्यो शिक्षण पेसा छ र त्यसले करप्सन नगर्नेहरूलाई अब मान्छेले समाजमा यो नपत्याउने परिपाटी बनेछ हाम्रो देशमा। करप्सन नगर्नेहरू यी विशुद्ध चाहिँ पेसाकर्मी हुन्, यिनीहरू चाहिँ एक पैसा अर्काको खाएका छैनन्, आफ्नो वेतन मात्र खाएका छन्। यिनीहरूप्रति राम्रो चाहिँ भावले हेर्नुपर्छ भन्ने दृष्टिकोण बन्नुपर्छ। र चाहिँ अब यो देशमा यो आर्थिक मापदण्डको कुरा पनि आउनुपर्छ भन्छु मैले त, किनभने यो जति तलाको पनि घर हाल्न पाउनुपर्ने नभएको भए सायद यो सबैले 2 तलाको 3 तलाको मात्र घर हुनुपर्छ भन्ने भएको भए सायद मान्छेहरू कोही कसैदेखि हेपिएको पनि देखिने थिएन र चाहिँ सायद त्यहाँभन्दा बढी उसले चाहिँ आकाङ्क्षा पनि लाग्ने थिएन। त्यसैले यो देशले आर्थिक मापदण्ड पनि बनाउनुपर्छ। र चाहिँ मलाई के लाग्छ भने सरकारी सुविधा खाएकाहरू जम्मैले सरकारी स्कुलहरूमा विद्यार्थी हाल्नुपर्छ र त्यसपछि गुणस्तरीय शिक्षा आउँछ कि आउँदैन एकपल्ट यिनै टिचरहरूलाई हामी चाहिँ विचार गरेर हेरौँ। हाम्रा चाहिँ सरकारी जागिरेहरू जम्मैले सरकारी स्कुलमा भर्ना गर्ने परिपाटीको विकास गरौँ, राम्रो अनुगमन गरौँ, राम्रो चाहिँ त्यहाँ चाहिँ के कुरा पुगेन शिक्षाको लागि, शिक्षाको गुणस्तर राम्रो भयो भने देशको आर्थिक समृद्धि बढ्दछ भन्ने कुरामा हेक्का राखेर अब यो राज्य चलाउनेहरूले, अहिले नयाँ नीति निर्माण गर्नेहरूले यसमा ध्यान दिनु जरुरी छ भन्ने कुरा भन्दछु म।
अब हामी यो नेपाल शिक्षक सङ्घको नयाँ नेतृत्वका विषयमा कुरा गरौँ। नयाँ नेतृत्व चयनका लागि आकाङ्क्षीहरू पनि देखिसक्नु भएको छ होला, को को के को आकाङ्क्षी हुनुहुन्छ यसो बताइदिनुहोस् न।
मैले यो अहिले के देखिँदैछ भने अब बाहिरबाट मान्छेहरूले राजनीतिक वृत्तमा या वरिष्ठ नेताका मान्छे र चाहिँ सभापतिज्यूका मान्छे लड्दैछन् भन्ने कुरा अब यो मार्केटमा अपुष्ट कुरा आएको छ। तर मलाई लाग्छ उहाँहरू कोही वरिष्ठ नेता रामचन्द्र पौडेलको मान्छे पनि हुनुहुन्न र या चाहिँ सभापति शेरबहादुर देउवाको मान्छे पनि हुनुहुन्न, उहाँहरू शिक्षक नेता हो। अब यो ग्रुपमा विभाजन कसरी हुँदो रहेछ भने मान्छेमा व्यक्तिगत आकाङ्क्षा इच्छा आउने भए मान्छे चाहिँ तलबाट माथि जाँदै गर्दा अर्को मान्छे माथि हुन्छ, उसलाई नउच्याएसम्म उसले चाहिँ त्यहाँ पदस्थापन गर्न पाउँदो रहेछ। त्यसैले नेतृत्वको विकल्पमा अर्को मान्छे तयार हुँदो रहेछ। अब नेतृत्वमा बसिरहेको मान्छेले उसले पनि अब मैले चाहिँ केही कामहरू गर्न बाँकी छ, एक कार्य अवधि मलाई फेरि थपन भन्दै गर्दा यिनी कुराहरू नमिलेको कारणले दुईटा नेतृत्व तिनवटा नेतृत्व हुन सक्ने भयो। अब उनीहरू अब आफूलाई विजय गर्नको लागि अनि क्षेत्र, वर्ग, लिङ्ग सबै कुराहरू मिलाएर अनि नेतृत्व स्थापित गर्ने भएकोले त्यही ग्रुपमा जाँदो रहेछ भन्ने कुरा छ। अहिले
तपाईँ पनि आकाङ्क्षी हुनुहुन्छ कि कुनै पदको?
म अहिले राष्ट्रिय कार्य समिति सदस्य हुँ। अब मलाई पनि एक खुट्किलो माथि चढ्ने मन लागेको छ। म कर्णाली प्रदेशमा अवस्थित मान्छे, त्यो प्रदेशमा एउटा उपाध्यक्ष पद छ। मेरो औकात, मेरो बुद्धि विवेक क्षमताले म त्यो पदको लागि अहिले म आकाङ्क्षी हुँ। मैले त्यसमा दरखास्त हाल्दछु
उपाध्यक्ष पदको लागि।
उपाध्यक्ष पदको लागि
प्रदेशका हिसाबले चाहिँ 7वटा प्रदेशमा 7 जना उपाध्यक्ष रहने व्यवस्था छ त्यो? हजुर, एकजना राष्ट्रिय अध्यक्ष अनि 7 जना उपाध्यक्ष। विधानको यो बोर्डको चाहिँ यस्तै हो, स्ट्रक्चर?
एकजना अध्यक्ष, त्यसपछि वरीयताको क्रममा वरिष्ठ उपाध्यक्ष, अनि महिला उपाध्यक्ष हुनुहुन्छ, त्यसपछि 7वटा प्रदेशका 7वटा उपाध्यक्ष, जम्मा उपाध्यक्षको सङ्ख्या 9।
ए हजुर। अनि कर्णाली प्रदेशबाट तपाईँ उपाध्यक्षको आकांक्षी हुनुहुन्छ अहिले?
हजुर हजुर।
उपाध्यक्ष भएपछि तपाईँले गर्ने केही तपाईँका योजनाहरू छन्, छोटकरीमा 1 मिनटभित्र सुनाउन सक्ने?
म उपाध्यक्ष भएपछि कर्णाली प्रदेश अहिले सबैभन्दा विपन्न, सबैभन्दा अब यो शिक्षाको ऊ पनि कम भएको भन्ने चाहिँ आइसकेको छ। अझ कर्णालीका सबै विद्यालयहरूलाई अब राम्रो बनाउनु पर्छ। कर्णालीका सबै शिक्षकहरू राम्रो शिक्षक, हाम्रो शिक्षक होइन, राम्रो शिक्षक हुनुपर्छ भन्ने मसँग योजना मैले चाहिँ बनाएको छु। र मलाई लाग्छ कर्णाली प्रदेशका शिक्षकहरू अब दुर्व्यसन मुक्त शिक्षक सङ्घ, यो सङ्घलाई दुर्व्यसन मुक्त शिक्षकको सङ्गठन बनाउने म प्रयत्न गर्नेछु र विद्यालय शिक्षा सुधारका लागि पनि केही कार्यक्रमहरू म चाहिँ सरकारसँग माग गर्ने कुरा मेरो योजना छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि मलाई चाहिँ यो मिडिया मार्फत आफ्नो परिचय र मसँग भएको विवेकलाई प्रसारण गर्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्। उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक संघका केन्द्रीय सदस्य भक्तिप्रसाद उपाध्याय। काठमाडौँमा हिजोदेखि नेपाल शिक्षक संघको केन्द्रीय महाधिवेशन सुरु भएको छ र यो महाधिवेशनको उद्देश्य के हो भन्ने विषयमा कुराकानी गर्यौं। यो सँगै नेपालको शिक्षाको स्थिति, सरकारी शिक्षालयहरू अथवा सरकारी विद्यालयहरूमा शिक्षाको दयनीय अवस्था किन छ भन्ने विषयमा पनि छलफल गर्यौं। यो छलफलसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।